ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्। ओम ऐं ह्रीं क्लीं। माता प्रकट हुनुभयो। अनि गएर मातालाई सबै वृत्तान्त मैले सुनाउने गर्छ। जगदम्बा भुवनेश्वरी माता, आमा, पाउको सेवा गर्ने आमा, यो भक्तलाई आशीर्वाद दिनुहोस्। हेर्नुहोस्, महाविष्णु महेश्वरले अलौकिक शक्ति हजुरको दर्शन पाइसक्नु भएको छ। अनि मेरा देवताहरूले पनि हतियार हजुरलाई बुझाइसकेका छन्। अनि मैले पनि अमोघ वज्र हजुरलाई सुम्पिसकेको छु। तर आज पापिष्ट महिषासुर भन्ने दानवले आएर यो स्वर्गमा हमेला गरिसकेको छ। मेरो स्वर्गासन हेर्नुहोस् त, मेरो आसनमा गएर विराजमान भइसकेको छ। मेरी सेविकाहरूलाई अभद्र व्यवहार, नमिठा वचन बोल्न थालिसकेको छ। आमा, अब मात्र हजुरले रक्षा गरिदिनुहोस्। महिषासुरलाई हजुरको हातबाट मात्र मृत्यु छ आमा। अब म पनि एकान्तमा बसेर हजुरको यो पराक्रम हेर्नेछु आमा। तथास्तु। आशीर्वाद छ इन्द्र। या देवी सर्वभूतेषु सृष्टिरूपेण संस्थिता।
अब यो बुढाबुढीलाई पठाउँ भने यिनकै सातो जालो भन्ने पिर आफै जान्छ। को होस् त, देख्दैमा पनि मलाई पनि जित्ने जस्तो रूप लिएर।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं श्री महाकाली, ह्रीं श्री महालक्ष्मी, क्लीं श्री महासरस्वती। हे मूर्ख, महिषासुर भनेको जनावर तै होस्।
मै हुँ र स्त्रीको रूप धारणा गरेर मेरो सेवकलाई, मेरा सैनिकहरूको लुकी लुकी वध गर्ने तै होस्।
ओ महिषासुर, कैयौँ तेरा सेनाहरू जनावरको स्वरूप लिएर आएका थिए। कतिका सिङ भाँचिएर फर्के, कतिका पुछार चुडिएर फर्के, कतिका खुट्टा भाँचिए, कति अस्तव्यस्त भएर आज कैयौँ गिद्धहरू, कैयौँ मांस खाएर बाँच्ने जनावरहरूले भोजन गरिरहेका छन् तेरा सम्पूर्ण सेनाहरूलाई। हे महिषासुर, अनि मलाई जिस्याउनका लागि, मलाई लज्जित बनाउनका लागि कैयौँ तेरा सेनाहरू आएका थिए। समाचार त थाहा पाइस् होला नि तेरा सेनाहरू कहाँ छन् भनेर।
हे स्त्री, महाराज महिषासुरले स्त्रीसँग युद्ध गरेर आफ्नो अस्तित्वमाथि कदापि दाग लगाउने छैन। त्यसैले अहिलेसम्म जिउँदो बसिरहेकी छौ, त्यो पनि मेरै अगाडि। यदि आफ्नो प्राण रक्षा गर्नु छ भने अहिले नै यहाँबाट भागिहाल, होइन भने यही तरबारले मेरो सैनिकको जसरी वध गरेको थियो त्यसै गरी टुक्रा टुक्रा पारिदिनेछु।
है, बन्द गर तेरा बकबक, होइन भने महारानी बनाउँछस् लाजको मर्द। हे मूर्ख, कहिल्यै तेरा अनुहार ऐनामा हेरेका छस्? मलाई महारानी बनाऊ अनि अहङ्कार घमण्डले भरिएको त जस्ता पापी जनावर, त जस्ता रागासँग आज म महारानी बन्न लायक छु? एकचोटि मेरो अनुहार हेर।
आफूलाई खुबै सुन्दरी सम्झने त जस्तो छेलिया स्त्रीलाई महारानी बनाएर म मेरो आफ्नो अस्तित्वमा सबैले औँला उठाउने काम कदापि गर्ने छैन।
महिषासुर, पर्दा पछाडि बसेर त तेरा सेना जति सबैलाई जे खोजेका थिए इच्छा पुरा गरिदिए। अब हुँदाहुँदै त पर्दा अगाडि नै आइस।
जब महाराजले बोल्छ त्यो गरी नै छाड्छ। त्यसैले पटक पटक इन्द्रलाई साथ दिएर इन्द्र आसन बचाउने आज तँलाई पनि वध गरेर सदा सर्वदा इन्द्रासन मेरै बनाउने छु।
महिषासुर, लडाइँ हो, युद्ध हो, हार जितको मतलब छैन। युद्ध लड्नु नै ठुलो कुरो हुन्छ। तर एउटा कुरो याद गर, त जस्ता नारी हिंसा गर्ने, त जस्ता नारी माथिको अत्याचार अभद्र व्यवहार गर्ने, त जस्ता दानवी, त जस्ता पशु, याद गर, यदि मर्नदेखि डर लाग्छ भने तेरा भसक्के सेना त मरिसके, तँलाई पनि बाँच्ने मन छ भने आत्मसमर्पण गरेर जाँदा नै तँलाई भलो हुनेछ महिषासुर।
जसले सुदर्शन चक्र जस्तो महाशक्तिलाई त एउटा पहाडले झिकेर निर्मास बनायो भने त्यो जस्तो स्त्री मेरो लागि युद्धको लागि लड्कार्दैछ।
अरे अझै बोल्दैछस्? त जस्ता दानवको रगत पिएर त जस्ताको टाउको त माला लगाएको छु, भन् हेर मेरो छातीमा त जस्ताको टाउको।
कमजोरलाई वध गरेर लगाइसला तर आज देख्ने छ तैँले वास्तविक।
महिषासुर, त्यो त समयले देखाउँछ। भन्, मलाई महारानी बनाउँछस् कि यहाँबाट भागेर पुनर्जन्म लिएर जान्छस् कि के चाहन्छस्?
हे स्त्री, त्यसो भए मेरो एउटा शर्त छ। यदि मेरो शर्त मानिस् भने तँलाई म प्राण दान दिनेछु।
राम राम, तैँले मलाई प्राणदान दिन्छस्?
अवश्य मसँग युद्ध गर।
भन्।
यदि तैँले मलाई,
अरे युद्ध मैले पनि त्यही भन्दै थिएँ, मैले भन्दा पहिला भनिस् त तेरो हिक्मतलाई म मान्छु महिषासुर, मैले पनि त्यही चाहेको छु। भनेपछि तैँले युद्ध चाहिस्।
यदि यो युद्धमा मसँग त हारिस् भने मेरो महारानी बनेर बस्नुपर्नेछ।
अवश्य शर्तमा छु, मन्जुरी छ। अनि यदि तैँले हारिस् भने, मैले हारेँ भने त तेरी महारानी बन्छ, तैँले हारिस् भने
यदि मैले हारे भने
त यमराजको बन्नेछस्।
अवश्य तेरो पनि शर्त सहर्ष स्वीकार गर्छु।
आइजे आइजे महिषासुर, आइजे। त जस्ता अपराधीलाई जीवन मुक्ति दिनको लागि धर्मको नाश हुने यो संसारमा मेरो अवतार हुन्छ महिषासुर। आइजे आइजे महिषासुर, आइजे।
अगाडि बढ।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मायारूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः।
आजसम्म कुनै पनि युद्धमा असफल भएको छैन यो महिषासुर। ताकि त जस्तो सँग यो युद्ध हार्ने पनि छैन। अगाडि बढ।
उठ महिषासुर, उठ। त जस्तो पराक्रमीले लड्न सक्दैन। यदि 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 युद्धमा हारिस् भने त मलाई महारानी बनाउन सक्दैनस्। युद्ध जित, उठ।
तँलाई जसरी हुन्छ मेरो महारानी बनाउने छु र यो युद्ध पनि मैले नै विजय गर्नेछु।
त्रिशूल खोसे भन्दै,
आज
त्रिशूल भाँचे भन्दै
त्रिशूल पनि मैले दुई टुक्रा बनाइदिइसकेको छु।
युद्ध जितेर महारानी बनाउन सक्दैनस् महिषासुर। तसँग बाहु युद्ध गरेर पनि तँलाई विजय प्राप्त गर्ने।
महिषासुर भागेर कहाँ जालस्?
अरे म यहाँबाट भागेर गएको छैन र यहाँबाट कदापि भागेर जाने पनि छैन र तसँग हार मानेर यहाँबाट जाने पनि छैन।
अन्तिम दिन हो महिषासुर।
तँलाई जसरी हुन्छ मेरो महारानी बनाउनेछ।
आइज महिषासुर आइज। अब तँलाई अन्तिम सरसैलेमा पुर्याउँछु महिषासुर। कहाँ जालस्? अन्तिम घडीमा छस्, आइज।
तैँले मसँग युद्धमा विजयी
तेरो अत्याचारले सीमा नागिसक्यो अब। आइज, यही तामाको त्रिशूलले गर्छ। आइज, मैले माफ दिए पनि तामाको त्रिशूलले तँलाई माफ दिँदैन महिषासुर।
आजसम्म यो महिषासुरले कुनै पनि युद्ध हारेको छैन, त्यसैले तँसँग पनि यो युद्ध हार्ने छैन र मेरो अन्तिम घडी होइन, तेरो युद्धको अन्तिम क्षण आइसकेको छ। अगाडि बढ। आजसम्म मैले कुनै स्त्रीसँग युद्ध लडेको थिएन, परन्तु आज तसँग युद्ध लड्दैछु र यो युद्ध मैले नै विजय गर्नेछु।
आइज महिषासुर आइज, भागेर कहाँ जालस्? आइज। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमस्तुते। या देवी सर्वभूतेषु भक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। माताको अलौकिक स्वरूपको दर्शन। धन्य आमा हजुरको। अस्तव्यस्त कोइरी मण्डल बनेको छ संसार। सबैको बचाउ बचाउ भन्ने आवाज आइरहेको छ। किन यस्तो भयो? महाराज, जसरी हुन्छ स्वर्गको राज्य कब्जा गर्नुपर्छ महाराज, जसरी हुन्छ त्यो स्वर्गमा प्रकट भएकी अप्सरालाई ल्याएर हजुरकी महारानी बनाउनु पर्छ महाराज। दानवहरू डराइसके देवीको अलौकिक शक्तिबाट।